हेलो एभ्रिवान, welcome छ तपाईलाई लोकसेवा अनलाइन युट्युब च्यानलमा। लोकसेवा अनलाइन युट्युब च्यानलमा आज तपाईलाई विशेष अनि खास ल्याएर आएको छु, जुन चाहिँ हाम्रो वन रक्षकको जो जो तयारी गर्नुभएको छ र तिनीहरूलाई खुसीको खबर छ कि मैले आज एकदम इम्पोर्टेन्ट नोटहरू ल्याएको छु। यो सबै प्रदेशमा सोध्छ र जुनसुकै वन रक्षक, रेन्जर, फरेस्टी सबमा सोध्छ, हो कि होइन? यो क्वेसन धेरै इम्पोर्टेन्टहरू छन्, तपाईले ध्यान दिएर लास्टसम्म हेरिदिनु होला। योभन्दा पहिला मैले भिडियो ल्याइसकेको छु जुन चाहिँ निकुञ्जहरूको क्षेत्रफल, स्थापना भएको डेट र निकुञ्जहरूमा के के पाइन्छ भनेर। आज चाहिँ बाँकी रहेको भिडियो ल्याएर आएको छु। संरक्षण क्षेत्र जुन चाहिँ 15,425.95 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ, जुन चाहिँ नेपालको कुल क्षेत्रफलको हो कि होइन? अब तपाईँले यो ध्यान दिनुपर्ने कुरा के छ भने चाहिँ तपाईँले भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनकि आगामी नयाँ नयाँ नोटहरू ल्याएर आउनेछु, पिडिएफहरू ल्याएर आउँछु, धेरै धेरै महत्त्वपूर्णहरू ल्याएर आउँछु। अब तपाईँलाई संरक्षण क्षेत्रहरू सम्झने एउटा फर्मुला बनाएको छु, जुन चाहिँ ध्यान दिनु होला। अक्क मक्क भएर कृष्ण र गौरी अलपत्र परे भन्नाले अ भन्नाले के हुन्छ? अक्क मक्क भने अ भनेको अन्नपूर्ण भयो, हो कि होइन? क भनेको के भयो भनेपछि कञ्चनजङ्घा भयो, म भनेको मनास्लु भयो, कृष्ण भनेको कृष्णसार भयो, ग भनेको गौरी शङ्कर भयो भने अ भनेको के हुन्छ भनेपछि अपिनाम्पा हुन्छ। अब तपाईँले ध्यान दिनुहोस्। अब हाम्रो यहाँ रहेछ संरक्षण क्षेत्रको नाम, क्षेत्रफल, स्थापना वर्ष, जिल्लाहरू र टिप्पणीहरू। एकमा छ अन्नपूर्ण संरक्षण क्षेत्र, जुन चाहिँ 7,629 वर्ग किमी रहेको छ, स्थापना वर्ष 2049 रहेको छ। यो जिल्लाहरू कहाँ कहाँमा छ? कास्की, लामजुङ, म्याग्दी, मनाङ र मुस्ताङमा छ। र यसको टिप्पणी भनेको सबभन्दा ठुलो हो। अब तपाईँलाई मैले बारम्बार भनिरहेको छु, मैले यो पिडिएफहरू नोटहरूबाट पढाइरहेको छु, तपाईँलाई भनिरहेको छु बारम्बार, मैले पिडिएफ नोटहरू दिइरहेको छु भन्नुहुन्छ, भनिरहेको छु। वाट्सएप नम्बर छोडेको छु, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। दुईमा छ कञ्चनजङ्घा संरक्षण क्षेत्र, जुन चाहिँ क्षेत्रफल कति छ भने चाहिँ 2035 वर्ग किलोमिटर छ, 2054 स्थापना भएको, यो ताप्लेजुङमा छ। अब हामी दुईमा गइरहेको, तिनमा। त्योभन्दा जानुभन्दा पहिला मैले यति मेहनत गरेर भिडियो बनाएको छु, भिडियोलाई कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र त्यहीमा भएको रातोमा सब्सक्राइब हुन्छ, सब्सक्राइबमा क्लिक गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। तपाईँलाई मैले बारम्बार भनेको छु, पिडिएफहरू मैले पढाइरहेको छु र धेरैभन्दा धेरै विद्यार्थीहरूले पिडिएफ ल्याउनु, 300 भन्दा बढी विद्यार्थीहरूले पिडिएफ ल्याउनु, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद छ। तपाईँहरू योचोटि ठुलो मौका छ, तपाईँले लोकसेवामा नाउँ निकाल्न, वन रक्षकमा नाउँ निकाल्न एकदम ठुलो के अरे के छ भन्दाखेरि सबभन्दा ठुलो चान्स छ अथवा चान्स छ, मौका छ। यो मौका तपाईँको हातबाट गुम्न हुँदैन। त्यसैले मैले पहिला रिटर्न ल्याएको छ, लिखित ल्याएको छ, लिखित त्यही भएर गाह्रो छ। मैले तपाईँलाई लिखितको 100% फुल कोर्स कम्प्लिट पिडिएफहरू दिन्छु, जम्मा 400 रुपियाँ। तपाईँले 10,000, 9,000, 5,000 तिरेर ट्युसन पढ्नु पर्दैन र कुनै पनि बुक किन्नु पर्दैन, ओके? तपाईँले पिडिएफ र मबाट क्वेसनहरू लिएर पढ्न सक्नुहुन्छ। अब तिनमा छ मनास्लु संरक्षण क्षेत्र, यो चाहिँ कति वर्ग किलोमिटर छ भनेपछि 1663 वर्ग किलोमिटर छ। यो चाहिँ कहिले स्थापना भएको थियो भने 2055 भएको थियो, यो गोर्खामा छ। अब त्यसपछि चारमा छ कृष्णसार संरक्षण क्षेत्र, यो चाहिँ 16.95 वर्ग किमी छ, यो चाहिँ 2065 सालमा स्थापना भएको भने चाहिँ बर्दियामा छ, सानो छ। त्यसपछि पाँचमा छ गौरीशङ्कर संरक्षण क्षेत्र, जुन चाहिँ 2179 वर्ग किलोमिटर छ, विक्रमशक 2066, रामेछाप, दोलखा र सिन्धुपाल्चोक र दोसीरामी, यो सानो छ। अब तपाईँले मैले वाट्सएप नम्बर भन्न गइरहेको छु, ध्यान दिएर हेर्नु होला। वाट्सएप नम्बर भएको छ 9769443570, 9769443570। यसमा तपाईँले पिडिएफहरू, नोटहरू पाउनुहुन्छ। तपाईँले यो भनिरहेको छु, मौका धेरै ठुलो छ, तपाईँले 400 रुपियाँको लागि लोभ, 500 रुपियाँको लागि लोभ नमान्नुहोस्। तपाईँले सक्नुहुन्छ धेरै खर्च गर्नुहोस्, किनकि अहिले रिटर्नमा लेखित निस्क्यो भने त लेखितमा त्यत्तिकै निस्किहाल्छ। अहिले धेरैभन्दा धेरै विद्यार्थी फेल हुन्छन्, त्यसैले रिटर्नको धेरै तयारी गर्नुहोस्। यही भन्दै मैले योभन्दा पहिलाको राष्ट्रिय निकुञ्जहरूको सब बताइसकेको छु। अब आगामी योभन्दा नयाँ नयाँ अब कुनै प्रदेशको बारेमा लिएर आउँछु।
कुन प्रदेशको चाहियो भनेर भिडियोमा कमेन्ट गर्नु होला। कमेन्ट गऱ्यो भने मात्रै म भिडियो ल्याउँछु, नत्र म ल्याउने छैन। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु पर्यो, बुझ्नुभयो नि। र तपाईँले बारम्बार भने पिडिएफ र नोट लिन चाहिँ आउनुहोस्, ओके। नम्बर बारम्बार छोडिरहेको छु, धेरैजना विद्यार्थी लगिसक्नु भयो। कोशी प्रदेश र गण्डकी प्रदेशको इक्जाम आइसकेको छ, तपाईँ ढिलो नगर्नुहोस्, छिटोभन्दा छिटो पिडिएफ र नोटहरू लगेर आफ्नो सपना पुरा गर्न सक्नुहुन्छ। अब हामी कतितिर गइरहेका छौँ? हामी 6मा गइरहेका छौँ। 6को ध्यान दिएर हेर्नु होला। 6मा छ अपिनाम्पा संरक्षण क्षेत्र, जुन चाहिँ 1903 वर्ग किलोमिटर छ। यो चाहिँ 2067 सालमा दार्चुलामा छ। अब अरू रहेको छ शिकार आरक्षण, हन्टिङ रिजर्भ, जुन चाहिँ ढोरपाटन शिकार आरक्षण नेपालको एक मात्रै शिकार आरक्षण हो। नेपालको चाहिँ शिकार आरक्षण कति एउटा मात्रै छ, अस्ति नै भनिसकेँ, ढोरपाटन शिकार आरक्षण नेपालको चाहिँ एक मात्रै शिकार आरक्षण हो। तपाईँले यिनीहरू त याद गर्नु पऱ्यो नि त, यो त सबै प्रदेशको लागि काम लाग्ने हो। हो, तिनीहरू यो सबै परीक्षा प्रदेशको लागि काम लाग्छ। तपाईँले राष्ट्रिय निकुञ्जबाट पनि सोध्छ, हो कि होइन? संरक्षण क्षेत्रहरूबाट पनि एक दुई क्वेसन सोध्छ, राष्ट्रिय निकुञ्जबाट पनि दुई तिन क्वेसन सोध्छ, अनि शिकार आरक्षणबाट पनि सोध्छ। अब तपाईँले 2मा छ, यो आरक्षण पश्चिम नेपालमा धौलागिरी हिम श्रृङ्खलाभित्र रुकुम पूर्व, म्याग्दी र बागलुङ गरी 3 जिल्लामा फैलिएको छ, हो कि? यो चाहिँ कुन कुन? रुकुम पूर्वी, म्याग्दी र बागलुङ गरी 3 जिल्लामा फैलिएको छ। 2मा छ क्षेत्रफल 1325 वर्ग किलोमिटर रहेको छ। 3मा छ, 4मा छ ढोरपाटन शिकार आरक्षण विक्रम सम्वत 2044 सन् 1987मा स्थापित भएको हो। यसमा के के पाइन्छ भने नाउर, जारल, हिउँ चितुवा, चित्तल, थारल, गोरेल जस्ताहरू चाहिँ यसमा पाइन्छ। यस्ता जनावरहरू चाहिँ यसको लागि विशेष छ, यसमा चाहिँ पाइन्छ, हो कि होइन? अब तपाईँलाई एउटा अर्को कुरा के भन्न गइरहेको छु भनेपछि, अब तपाईँ लुम्बिनी प्रदेशमा धेरै कुरा त खोलेछ, फर्म धेरै भर्नुहोस्, किनकि एउटै प्रदेशमा अर्को अर्को प्रदेशमा पनि तपाईँ दिन पाउनुहुन्छ, हो कि होइन? नपाउने कुरा होइन। अब तपाईँलाई कुन कुन प्रदेशको पिडिएफ चाहियो, सबै प्रदेशको छ, हो कि सबै प्रदेशको छ, एउटा प्रदेशको 400 रुपियाँ मात्रै हो, हो कि? अब तपाईँलाई शुक्रबार हामी इक्जाम पनि दिन्छौँ भनेपछि तपाईँकोमा 20वटा ग्रुप बनाउनुहोस्, 20 जनाको म शनिबार क्वेसन पेपर काटेर तपाईँलाई वाट्सएपमा हालिदिन्छु र तपाईँलाई एकदम महत्त्वपूर्ण ल्याउँछु, दिन्छु क्वेसनहरू। तपाईँले मैले दिएको क्वेसनहरू रिपिटेड पढ्नुहोस् र मैले दिएको पिडिएफ पढ्नुहोस्, एकदम महत्त्वपूर्ण छ है पिडिएफ चाहिँ। अब त्यसपछि अर्कोमा छ शिकार गर्न 7 बलक छुट्याइएको छ। शिकार गर्न 7 बलक छुट्याइएको छ। वन्यजन्तु आरक्षण, वाइल्ड लाइफ रिजर्भ, हो कि होइन? त्यो छुट्याएको छ। तपाईँलाई मैले यति ढिलो भिडियो किन बनाएँ भने तपाईँ मजाले मैले पिडिएफबाट बनाएको छु, हेर्नु 8 बाई 8वटा पेजमा पुगेको छौँ हामीहरू, हो किन? तपाईँले यस्तै गरी 300-400 पेज पढ्नुपर्ने हुन्छ एउटा उसको प्रदेश हो, त्यसैले तपाईँले छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नुहोस् है। अर्को छ कोशी टापु वन्यजन्तु आरक्षण, कोशी नदीको तटमा रहेको संरक्षित क्षेत्र हो। कोशी टापु वन्यजन्तु आरक्षण कोशी नदीको तटमा रहेको संरक्षित क्षेत्र हो। यो विक्रम सम्वत 2032 सन् 1976 सालमा स्थापना भएको हो। यस कोशी टापु वन्यजन्तु आरक्षण 175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो कोशी टापु चाहिँ, कोशी टापु वन्यजन्तु आरक्षण चाहिँ 175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो आरक्षण सुनसरी सप्तरी जिल्लामा फैलिएको छ। सन् 1987 रामसार सूचीमा सूचीकृत भएको नेपालको पहिलो ठुलो रामसार क्षेत्रफलका रूपमा परिचित छ। मुख्यतः लोपोन्मुख अवस्थामा रहेका अर्ना जङ्गली भैँसीहरूको लागि प्रसिद्ध छ। यस अर्नाको राजधानी र चराको स्वर, जुन चाहिँ यसलाई चाहिँ अर्नाको राजधानी र चराको स्वर भनेर पनि चिनिन्छ। मुख्यतः चाहिँ यो के को लागि भन्नाले ध्यान दिनु ल, लोपोन्मुख अवस्थामा रहेको अर्ना जङ्गली भैँसीको लागि हो कि होइन, हरूको लागि प्रसिद्ध छ बढी। त्यसपछि अर्नाको राजधानी र चराहरूको स्वर। कोशी टापुलाई नेपालको श्रीलङ्का भनेर चिनिन्छ। कोशी टापुलाई चाहिँ नेपालको श्रीलङ्का भनेर पनि चिनिन्छ।
नेपालको सबैभन्दा बढी चरा पाइने संरक्षित क्षेत्र हो, जुन चाहिँ कोशी टापुलाई चाहिँ नेपालको सबैभन्दा बढी चरा पाइने संरक्षित क्षेत्र पनि भनिन्छ, हो कि होइन? अब त्यसपछि रामसार महासन्धिले सूचीकृत गरेको नेपालका सिमसार क्षेत्रहरू 10वटा। रामसार क्षेत्र भन्नाले सिमसार तथा पन्छीको संरक्षित प्राकृतिक सम्पदा क्षेत्र भन्ने बुझिन्छ। नेपालका विभिन्न प्राकृतिक सम्पदा स्थललाई रामसार क्षेत्र घोषणा गरेको छ। सन् 1971मा इरानको रामसार सहरमा भएको वैज्ञानिक सम्मेलनबाट रामसार नामाकरण भएको हो। 1987मा नेपालको रामसार महासन्धिको सदस्यता लियो, हो कि चाहिँ 1987मा। तपाईँ सिमसार क्षेत्र जिल्ला सूचीकृत र क्षेत्रफल। कोशी टापु जुन चाहिँ सुनसरी जिल्लामा छ, 1987 डिसेम्बर 17मा यसको क्षेत्रफल 175 वर्ग किलोमिटर। दुईमा छ 20 हजारी तथा अन्य ताल, चितवनमा छ, सन् 2003 अगस्त 13मा 32 वर्ग किलोमिटर छ। तिनमा छ घोडाघोडी ताल। घोडाघोडी ताल कैलालीमा छ, सन् 1903 अगस्त 13मा 25.63 वर्ग किलोमिटर छ। चारमा छ जगदीशपुर जलाशय, जुन चाहिँ कपिलवस्तुमा छ, सन् 1903 अगस्त 13मा यसको चाहिँ 2.25 वर्ग किमी छ। पाँचमा छ गोक्यो तथा अन्य तालहरू। गोक्यो तथा अन्य तालहरू जुन चाहिँ सोलुखुम्बुमा छ, सन् 2003 अगस्त 13 के 23मा छ। अब हाम्रो छमा छ से फोक्सुन्डो क्षेत्र, जुन चाहिँ डोल्पामा छ, सन् 1907 सेप्टेम्बर 23, 4.94 वर्ग किलोमिटर। एन्ड रारा ताल मुगुमा छ, झन् सन् 1907 डिसेम्बर 23, 15.8 किलोमिटर। अनि चाहिँ गाईकुसुन्डे ताल छ, जुन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि नौमा छ माई पोखरी छ, यो चाहिँ इलाममा छ, सन् 2008 अक्टोबर 2मा 0.9 वर्ग किलोमिटर छ। 10मा छ पोखरा उपत्यकाका नौवटा ताल फेवा, बेगनास, रूपा, कमल पोखरी, खस्टे, गुदे, न्युरेनी, दिपाङ र मैदा कास्कीमा छ, सन् 1916 फेब्रुअरी 2मा छ, 261 वर्ग किलोमिटर छ। Thank you so much तपाईँले आजको भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। तपाईँले एकदम इम्पोर्टेन्ट छ भनेर थाहा पाइसक्नु भएको छ, तपाईँ याद गरेर राख्न सक्नुहुन्छ। यो सब मैले पिडिएफबाट बनाएको, पिडिएफ आजै लाग्नुहोस्। धन्यवाद। Thank you so much.